यसपालिको दशैंदेखि नेपाली चलचित्रहरूलाई यति दाउ लागेको थियो, यति दाउ लागेको थियो कि चलचित्रहरूले भव्य कमाइ गरिरहेको अवस्था छ प्राय चलचित्रहरूले। अब यो दाउ देखेर अर्को वर्षको दशैंमा यति धेरै नेपाली फिल्म आउँदैछ कि सुन्नुभयो भने तपाईहरूको पनि सातो पुतुलो जान सक्छ। कतिवटा चलचित्र आउँदैछ यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ अर्को दशैंमा। त्यसै गरी चलचित्र तेल भिसा र अग्निदहनले आजको दिनसम्ममा आइपुग्दा 8 दिनलाई पुरा गरेका छन्। 8 दिन पुरा गर्दा गर्दै यो चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो त यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 30 गतेबाट रिलिज भएको चलचित्र ह्रस्व दीर्घले आजको दिनमा 15 दिनलाई पुरा गरेको छ र 15 दिन पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कस्तो भइरहेको छ त यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। विशेष गरी यो चलचित्रले विदेशमा त उल्का तहल्का मचाएको छ भनिएको छ, कस्तो तहल्का मचाएको छ त यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 15 गतेबाट रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनमा 30 दिन पुरा गरेको छ र 30 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो त? विशेष गरी पछिल्लो समयमा पूर्णबहादुरको सारङ्गी चलचित्रको क्रेजहरू अलिकति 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 घट्दै गइरहेको देखिएको छ। कस्तो छ त कलेक्सन? के 50 करोडको आँकडा पुरा गर्न सक्ने सम्भावना छ कि छैन? साम्राज्य कुन लेभलको खडा हुँदैछ? यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी असोजको 24 गतेबाट रिलिज भएको चलचित्र बाह्र गाउँ विराज भट्ट बाघ र समीर भट्ट डमरुको चलचित्र बाह्र गाउँले आजको दिनमा 51 दिन मनाएको छ र 51 दिन मनाउँदा मनाउँदै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो र के छ? 51 दिन त मनायो, अब 100 दिन पनि मनाउन सक्ने सम्भावना छ कि छैन? यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र अग्निदहन र तेलभिसाको बारेमा। चलचित्र अग्निदहन त सिद्धियो, भ्याइयो, स्वाहा भयो। अब तेल भिसाको के छ? तेल निकालेको छ कि छैन? हरेक बेला फेरि तेलै भन्न मन लाग्छ होइन। अहिले टाइटल तेल भिसा नराखेको भए हुन्थ्यो भन्ने चाहिँ पहिलेदेखि लागेको है। फिल्म त नत्र ठिकठाकै हो, यो टाइटल तेल भिसाले गर्दा अलिकति समस्या पारेको हो कि भन्ने लागेको छ। त्यसै गरी चलचित्रभित्र अङ्ग्रेजी अलि बढी भएको हो कि भन्ने पनि देखिएको थियो। त्यो कारणले गर्दा सोचे जस्तो साथ सपोर्ट उपस्थिति भने यो चलचित्रले पाउन सकिरहेको अवस्था चाहिँ छैन। यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त? यो चलचित्रको बक्स अफिस कलेक्सन विशेष गरी हिजोको दिन सहित गरेर यो चलचित्रको बक्स अफिस कलेक्सन 2 करोड 50 लाख बराबरको भएको हुन सक्ने हामीले जानकारी प्राप्त गरेका छौँ। किनभने यो चलचित्रको लगभग 3 दिनको अफिसियल बक्स अफिस कलेक्सन आएको थियो 1 करोड 36 लाख। त्यसपछि लगभग 25देखि 30, 25देखि 30 गरेर 1 करोड 96 लाखको कलेक्सन गरेको थियो 5 दिनमा। त्यसपछि छैटौँ दिनमा यो चलचित्रले अलिकति राम्रो गरेको थियो 20देखि 25 लाख। त्यसपछि सातौँ दिनमा यानि कि हिजोको दिनमा पनि यो चलचित्रले करिब करिब 25देखि 30 लाख बराबरको कलेक्सन गरेर यसरी यो चलचित्रले 2 करोड 50 लाखभन्दा माथि कलेक्सन गरेको थियो हिजोको दिन सहित गरेर। अब आजको दिन पनि यो चलचित्रको कलेक्सन बवाल भयो भन्न मिल्ने अवस्था त छैन, ठिक ठिकै भयो। अब के बवाल भन्ने, चलचित्रको लगानी 5 करोड छ, अब कमाइरहेको छ लाख लाखमा, दिनकै करोड हाने पो बल्ल हिट सुपरहिट ब्लकबस्टर हुन्थ्यो भन्न सकिन्थ्यो, तर गाह्रो अवस्था छ। विपिन कार्कीको स्टारडम त्यति बवाल जबरजस्त देख्न सकिएन। किन देख्न सकिएन तपाईँहरूलाई के लाग्छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। आजको दिन पनि यो चलचित्रले करिब करिब 20देखि 25 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनसहित यो चलचित्रको बक्स अफिस कलेक्सन भनेको 2 करोड 70 लाख बराबरको रहन सक्ने अनुमान लगाइएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको बारेमा। चलचित्र ह्रस्व दीर्घमा साउथ इन्डियन कलाकारहरू किन राखिएको भन्ने विषयमा हामीले एउटा भिडियो बनाएका थियौँ। नेपाली कलाकारहरू राखेर अलिक सस्तो फिल्म बनाएको भए कमसेकम अहिले त सुपरहिट भइसक्दो रहेछ नि फिल्म चाहिँ, त्यो त देखियो। फिल्मले त लगभग लगभग 8 करोड कमाइसकेको छ होइन। भनेपछि यहाँ अब कतिपयले अब हुन त निता ढुङ्गानाले भनेको कुरा हो, नेपाली कलाकारहरू खेल्न मानेनन् अरे भनेको है। हुन त सबै फिल्म खेल्ने, यो फिल्म खेल्न नमान्ने भने त्यस्तो हुन्छ र? यो चाहिँ मलाई पनि अचम्म लाग्यो है। अब सत्य हो कि होइन उहाँलाई नै थाहा होला, तर अलिकति कम लगानी गरेर बनाएको फिल्म भएको भए कमसेकम यो फिल्म हिट हुन सक्थ्यो।
किनभने हामी पनि चाहन्छौँ कि ह्रस्वदीर्घ चलचित्र हिट होस्। किन भन्दाखेरि यो चलचित्र वास्तवमै नेपालमा एउटा फरक खालको चलचित्र बनाउने प्रयास गरिएको, ट्विस्ट, सस्पेन्स, लभ, रोमान्स सबै कुराको एकदमै संस्कारी तरिकाले मिक्स गरिएको फिल्म हो र फिल्ममा कुनै पनि अश्लीलता थिएन, अति मिठो प्रस्तुति थियो। मलाई त यति मजा आएको थियो कि यसको रिभ्यू मैले कस्तो बनाएको छु हेर्न सक्नुहुन्छ, बवाल बनाएको थिएँ र फिल्मले पनि ठिकठाकै कमाइरहेको छ भन्न सकिन्छ। ह्रस्वदीर्घ चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनसम्ममा लगभग लगभग 8 करोडको आँकडालाई पुरा गरेको देखिएको छ। अस्तिसम्ममा हामीले 7 करोड 80 लाख भनेका थियौँ, हिजो 15 देखि 20 लाख गरेर यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन हिजोसम्ममा 8 करोडको आँकडा पुरा भएको थियो र आजको दिन यो चलचित्रले लगभग लगभग 15 लाखको आँकडालाई लिने हो भने यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 8 करोड 10 देखि 15 लाख बराबरको रहन सक्ने अनुमान लगाइएको छ आजको दिन सहित गरेर। अब यसको अझै राम्रो रिपोर्ट त भोलि बिहान आउनेछ, त्यसपछि हामी तपाईँलाई जानकारी दिने नै छौँ पक्कै पनि कति कलेक्सन भयो भन्ने विषयमा। अब के छ यो चलचित्रले 12 करोडभन्दा माथि कमाउला त? यहाँ ठुलो प्रश्न चिन्ह खडा भएको छ। कलेक्सन त यतिको कलेक्सन पनि राम्रो हो, धेरै राम्रो गरेको भन्न सकिन्छ। अलिकति बजेट हाई भएको कारणले गर्दा चाहिँ नेपाली डोमेस्टिक मार्केटभित्र चाहिँ अलिकति हिट नहुने हो कि भन्ने देखिएको छ। जसरी फर्की फर्की चलचित्रले नेपाली डोमेस्टिक मार्केटमा हिट बन्न सफल भएको थिएन, एभरेज भएको थियो लगभग, होइन, लगभग डबलभन्दा माथि कमाउन सकेको थिएन। अब इन्टरनेसनल सहित गरेर चाहिँ लगभग हिट भएको थियो बल्ल भने यसै गरी ह्रस्वदीर्घ चलचित्र पनि इन्टरनेसनल कलेक्सन सहित ओभरसिज राइट ओटिपी सबै गरेर 21-22 करोडभन्दा माथि कमाउने प्रबल सम्भावना भइसकेको छ। त्यो हिसाबले यो चलचित्र पनि सुपर हिट हुन्छ, यसमा कुनै नै शङ्का चाहिँ छैन। तर डोमेस्टिक मार्केटभित्र हिट हुन्छ कि हुँदैन त, यो चाहिँ ठुलो प्रश्न चिन्ह खडा भएको विषय हो। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले एकदम पूर्ण तरिकाले कमाइरहेको छ, बबाल धमाका मचाइरहेको छ, आगो बालिरहेको छ। हुन त लगभग आजको दिनदेखि त यो चलचित्रको पनि लगभग सेलाउने क्रम, यो तातो जति थियो नि तताई, यो तताई सेलाइसकेको छ, बिस्तारै बिस्तारै चिसो चिसो हुँदै गइरहेको छ। आजको दिन यो चलचित्रले धेरै कमाउन सकेको छैन भनेर हामीले रिपोर्ट प्राप्त गरेका छौँ। हिजोको दिनसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 46.5 करोडभन्दा माथि भएको थियो भने आजको दिन यो चलचित्रले करिब करिब 30 देखि 35 लाख कमाएको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। अब भोलि अझै यसको एक्ज्याक्ट रिपोर्ट थाहा होला भोलि बिहान, तर भोलि शनिबारको दिन भने यो चलचित्रले धमाका गर्नेछ, यो चाहिँ पक्का पक्की देखिएको छ। भोलि चाहिँ यो चलचित्रले कता कति 1 करोडभन्दा माथि कमाउने हो कि भन्ने पनि अनुमान लगाइएको छ। र आजको दिनसहित चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने 47 करोडसम्म गएको हुन सक्ने अनुमान लगाइएको छ। करिब करिब 47 करोडसम्मको डाटा लिन सकिन्छ आजको दिनसहित गरेर यो चलचित्रको बक्स अफिस कलेक्सन। अब भोलि जबरजस्त गर्छ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन अब केही दिनमा नै 50 करोडको आँकडा पुरा हुन्छ भनेर अनुमान पनि लगाइएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यति डिफ्रेन्स भएको छ कि कलेक्सनमा अब कुरै नगरौँ, कसले ध्वस्त पार्ने अब पूर्णबहादुरको सारङ्गीको साम्राज्य, यो चाहिँ ठुलो प्रश्न चिन्ह खडा भएको छ। तपाईँहरूलाई के लाग्छ कसले यो साम्राज्य ध्वस्त पार्ला? के बलिदान चलचित्र समीर भट्टको सफल होला यसको साम्राज्य ध्वस्त पार्नमा? के अनमोल केसीले सक्लान् अथवा पाउल शाहले सक्लान् अथवा दयाहाङ राईले सक्लान् अथवा प्रदीप खड्काले सक्लान्? के छ तपाईँहरूको विचार कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ चलचित्र बाह्र गाउँको बारेमा। चलचित्र बाह्र गाउँले आजको दिनमा 51 दिन मनाएको छ। हर्षोल्लासपूर्ण तरिकाले यो चलचित्र 51 डे ब्लकबस्टर भएको छ। यो विषयमा विराज भट्टले पनि स्ट्याटस लेखेका छन्, सम्पूर्ण दर्शक वृन्दलाई धन्यवाद दिएर स्ट्याटस लेखेका छन् भने सबै बाह्र गाउँको फ्यानहरू, विराज भट्टका फ्यानहरू, समीर भट्टका फ्यानहरू एकदमै खुसी भएका छन्। विशेष गरी अचम्मको कुरा के छ भने अझै पनि बडो अचम्मको कुरा के, अझै पनि युट्युबमा पोल गर्ने हो भने कुन फिल्म हेर्नुभयो आजको दिनमा भनेर पोल गर्ने हो भने म्याक्सिमम् भोट अझै पनि आउँछ बाह्र गाउँमै। यो बडो अचम्मको विषय छ। खास कुरोको चुरो के हो तपाईँहरूले बुझ्नु भएको छ भने कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामीले अनुमान लागेको कुरो त के हो भन्दाखेरि चाहिँ धेरैजसो बाह्र गाउँ चलचित्र अझै पनि हेर्न नपाएका दर्शकहरू विदेशमा छन्, जो अनलाइनमा युट्युबभित्र एक्टिभ छन्।
उहाँहरूले सायद भोट गर्नुभएको भएर बढी भोटिङ पर्सेन्टेज चाहिँ बाह्र गाउँमा गइरहेको छ। जति बेला भोटिङ लगाउँदा पनि बक्स अफिसमा अहिले पुर्ण बहादुरको सारङ्गीले आगो बालेको छ, तर भोटिङमा युट्युबको भोटिङ गराउने हो भने, पोल गराउने हो भने धेरै भोट आउँछ बाह्र गाउँमा। भनेपछि यसको कारण के हो भने विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि बाह्र गाउँ चलचित्र हेर्नको लागि अत्यन्त आतुर हुनुहुँदो रहेछ। त्यो कारणले गर्दा बाह्र गाउँलाई भोट गरिरहनु भएको छ। त्यो कारणले गर्दा चाहिँ सायद त्यो हाइएस्ट पर्सेन्टेज आएको होला, मेरो अनुमान चाहिँ त्यस्तो छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। विशेष गरी बाह्र गाउँ चलचित्रले आजको दिनसहित गरेर 26 करोड करिब करिब 14 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। लगभग लगभग अब भोलिदेखि चाहिँ यसको सो पनि के हुन्छ हेर्न बाँकी नै छ। लगभग दुईटा सो त पाउने सम्भावना अझै पनि छ। अब सायद चाँडै यो चलचित्रले 100 दिन पनि मनाओस्, यो त हाम्रो शुभकामना रहेको नै छ। तर मङ्सिरको 20 गते पुष्पा 2 फिल्म लाग्दैछ अल्लु अर्जुनको हो। त्यो फिल्म आएपछि चाहिँ पक्कै पनि त्यो सपना पुरा हुन्छ कि हुँदैन यहाँनिर प्रश्न चिन्ह खडा भएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब यति बेला दशैंमा तहल्का पिटे नेपाली चलचित्रहरूले, तहल्का पिटे। दशैंपछि जति पनि चलचित्रहरू आएका छन् प्रायले राम्रै गरिरहेका छन्, खासै रुनुपर्ने अवस्था छैन। एउटा अग्निदहनले साह्रै नै खत्तम गर्यो र अर्को भनेको सानो संसार त्यो दशैंभन्दा अगाडि नै चलेको थियो, फेरि रिलिज गरिएको थियो। अब त्यसको के कुरा गर्ने, जस दशैंपछि चलेका चलचित्रहरू सबै राम्रै गरेका थिए। बाह्र गाउँले पनि राम्रो गरेको थियो, छक्का पन्जा पाँचले राम्रो गरेको थियो होइन। यता चाहिँ तपाईँको झ्वाइसाबले पनि लगभग लगभग आफ्नो कलेक्सन उठाएर हिट भएको थियो। पुर्ण बहादुरको सारङ्गी आयो, ब्लकबस्टर होइन, यो त महा ब्लकबस्टर बनेको छ होइन, अल टाइम ब्लकबस्टर बनेको छ होइन। हो भनेपछि अब अर्को दशैंमा भने अब प्रोड्युसरहरू, फिल्म निर्माण टिमहरूको पुरै हानालुच हुने देखिएको छ। अर्को दशैंमा 12-15वटा भन्दा बढी फिल्म आउँदैछ भनेर हामीले सूचना प्राप्त गरेका छौँ। कुन कुन फिल्म आउँदैछ त?
फर्की फर्की छ माया छ पक्कै र गाजलु चलचित्र निर्माण गरेका निर्माता रोहित अधिकारीको स्ट्याटस हेर्ने हो भने आउने दशैंमा घोषणा गरिएका फिल्महरू सबैभन्दा पहिला अशोक शर्मा दाईको फिल्म घोषणा भएको थियो। त्यसपछि प्रदीप भट्टराई मेरो पनि, विराज विष्टजीको, भुवन केसी दाईको, सुशील पोखरेल दाईको र अरू भित्रभित्रैको तयारी देख्दा 13वटा पुगे रे आउने दशैंलाई। त्यसै गरी यहाँ छुट्याइएको छ विराज भट्ट बाघ र समीर भट्ट डमरूको चलचित्र बाह्र गाउँ, यो पनि आउँदैछ, लगायत अन्य चलचित्रहरू गरेर यो दशैंमा 14-15वटा चलचित्र हुने देखिएको छ। भनेपछि हेर्नुहोस् त,
अब यी चलचित्रहरू आउन सम्भाव्य हुन्। अब आयो भने चाहिँ भिडन्त यति धमाका हुनेछ दशैंको बेलामा। अर्को दशैंमा 3वटा चलचित्रको भिडन्तमा त यति धमाका भएको थियो भनेपछि अब यति धेरै चलचित्रको भिडन्त भयो भने के होला, तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछौँ। विशेष गरी तपाईँहरूले कुन चलचित्र हेरिरहनु भयो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। तपाईँहरू कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.